निष्पक्ष अनुसन्धान भयो भने र सरकारले दर्बिलोसँग खुट्टा टेक्यो भने प्रमुख तीन दलका शीर्ष नेताहरू जुनसुकै बेला थुनामा पुग्न सक्छन्। सम्भवतः त्यसैको त्रासले हुनुपर्छ। एमाले अध्यक्ष केपी शर्मा ओली छटपटाइरहेका छन्, प्रचण्ड आत्तिएका छन्, देउवा देशै छाडेर हिँड्न खोज्दैछन्। कुरा प्रचण्डबाटै सुरु गरौँ। सम्पत्ति शुद्धिकरणमा प्रचण्ड र उनको परिवारका सदस्यमाथि अनुसन्धान थालिएपछि माओवादी आत्तिएको छ। गत शुक्रबार नारायण काजी श्रेष्ठ र वर्षमान पुन अनन्तले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेका थिए। चुनावको विषयमा कुरा हुँदा यस्तो आशय प्रसङ्ग पनि निस्केको थियो। हामी काङ्ग्रेस एमाले भन्दा फरक थियौँ, हामी चुनावमा जान खोजिरहेका छौँ, तपाईँहरूलाई सहयोग नै गरिरहेका छौँ, तर हामीलाई जबरजस्ती काङ्ग्रेस एमालेतिर धकेल्न खोजियो भन्दै उनीहरूले अनुसन्धान रोक्नुपर्ने आशय प्रकट गरेका थिए। शुक्रबार प्रधानमन्त्री कार्कीसँगको वार्तामा सहभागी भएका वर्षमान पुन अनन्तले शनिबार अखिल नेपाल ट्रेड युनियन महासंघले आयोजना गरेको कार्यक्रममा त्यसबारे मुखै खोले। उनले भने, 23 गते त्यत्रा दर्जनौ नानीहरूको हत्या गर्नेहरूलाई केही नगर्ने, सत्तामा गएर हालीमुहाली गर्ने बिचौलियाहरूलाई केही नगर्ने अनि प्रचण्ड कमरेडतिर गएर तर्साउन खोज्ने। उनले थपे, हाम्रा केही नेताहरूतिर तर्साउन खोजिए त्यो हामीलाई स्वीकार्य छैन। यस प्रकारका बेठिक प्रवृत्ति हामी स्वीकार्दैनौँ। माओवादी शान्ति, लोकतन्त्र र आजको भन्दा प्रगति चाहने पार्टी भएको भन्दै उनले माओवादीलाई हेप्न खोज्ने प्रवृत्ति त्याग्न आग्रह गरेका थिए। त्यसो त स्वयं प्रचण्डले पनि जेन्जीहरूलाई फकाउन अनेकन प्रयत्न गर्दै आएका छन्। आफू र आफ्नो पार्टी जेन्जीको साथमा रहेको, जेन्जीको माग र माओवादीहरूको एजेन्डा एकै भएको भन्दै उनले बेला बेला अभिव्यक्ति दिँदै आएका छन्।
अहिलेको आवश्यकता निर्वाचन सफल पार्नको लागि सबै एकजुट हुनु हो। भोलिको आवश्यकता सबै मिलेर संविधान संशोधन गरेर जेनजी युवाहरूको भावना र मागलाई पनि सम्बोधन गर्ने गरी चाहिँ सहमतिको आधारमा संविधान संशोधन गर्नु दोस्रो आवश्यकता हो। तेस्रो, यो राष्ट्र हाम्रा पुर्खाहरूले धेरै ठुलो त्याग तपस्या गरेर बचाएर राखेको राष्ट्र आज निकै नै अप्ठ्यारो ठाउँमा पुगेको छ। यसको रक्षा पनि राष्ट्रिय सहमतिबाट आम जनतालाई एकताबद्ध गरेर मात्रै गर्न सकिन्छ, अर्को कुनै विकल्प छैन भन्ने मलाई लाग्छ।
जेनजी आन्दोलनको एउटा मुख्य माग पटक पटक प्रधानमन्त्री भएका तीन शीर्ष नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने पनि थियो। सोही अनुसार सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान थालेको छ। खास गरी प्रचण्ड परिवारले विलासी जीवन बिताएको, परिवारका नाममा सम्पत्ति थुपारेको भन्दै आलोचना हुने गरेको छ। जेनजीहरूले नेपो बेबी भन्दै चलाएको अभियानमा प्रचण्ड पुत्री गङ्गा दाहाल पनि मुख्य तारो थिइन्, जसले महँगो मूल्य पर्ने रोलेक्स ब्रान्डको घडी र गुची ब्रान्डको झोला बोकेको आरोप छ। सरकारले प्रचण्ड र उनको परिवारमाथि अनुसन्धान थालेसँगै उनकी छोरी गङ्गा दाहालले प्रचण्डको सचिवालयबाट राजीनामा दिएकी छिन्। आफूलाई देखाएर निरन्तर बुवा प्रचण्ड र सिङ्गो पार्टी विरुद्ध प्रहार भएका कारणले आफूले राजीनामा दिएको गङ्गाको भनाइ छ। कहिले कति लाखको ब्याग, कहिले कति लाखको घडी लगायो भन्दै आफू र बुवालाई निरन्तर खुइल्याउने काम भएको भन्दै उनले दुखेसो समेत प्रकट गरेकी छिन्। गङ्गा मात्रै होइन, उनका पति जीवन आचार्यले पनि अस्वाभाविक सम्पत्ति जोडेको भन्दै जनताले प्रश्न उठाइरहेका छन्। गठबन्धन फेर्दै पटक पटक प्रधानमन्त्री बनेका प्रचण्डले सरकारमा रहँदा विभिन्न लाइसेन्स वितरणमा भूमिका खेलेको आरोप पनि लाग्दै आएको छ। उनीमाथि सरकारले छानबिन थालेसँगै प्रचण्ड र माओवादी नै अत्तालिएको छ। उपचारको बहानामा विदेश भाग्दै देउवा। पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिँदै काङ्ग्रेस सभापति शेरबहादुर देउवा सक्रिय राजनीतिबाट टाढिन खोजेका छन्। उनले गत असोज 28 गते पार्टीको केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै अब सक्रिय राजनीतिमा नरहने संकेत गरेका थिए। जेनजी आन्दोलनका क्रममा कुटिएका उनी उपचारका लागि भन्दै विदेश जान खोज्दैछन्। उनको निवासमा आगो लाग्दा ठूलो मात्रामा पैसा जलेको पाइएको थियो, जसका विषयमा अनुसन्धान सुरु भएपछि आफू पक्राउ पर्न सक्ने डरले उनी र उनकी श्रीमती आर्जु देशै छाडेर भाग्न खोज्दैछन्। यद्यपि बहाना भने उपचारलाई बनाएका छन्। पक्राउको डरले छटपटीमा ओली। जेनजी आन्दोलनपछि झन्झन अराजक शैलीमा अभिव्यक्ति दिइरहेका एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउको डरले भित्रभित्रै छटपटिरहेका छन्।
जेनजी र सरकारको पहिलो निशानामा रहेका उनी सुशीला कार्की नेतृत्वको सरकारलाई नै हाहुको सरकार भन्दै हिँडिरहेका छन्। सरकारले बनाएको आयोगमा गएर बयान दिन्न भनेर धम्की दिइरहेका उनी सक्छौ भने पक्राउ गरेर देखाऊ भन्दै चुनौती दिइरहेका छन्।
अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ। यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ। केपी ओली सोझो छ भन्दैमा बोगस आयोगहरू जसले जहाँ जहाँ बनाउँदै हिँड्छ, जसले बोलाउँदै जान्छ, जसले सोध्दै जान्छ, त्यहाँ त्यहाँ लुरु लुरु गएर बयान दिने खालको त्यस्ता काम केपी ओलीले गर्दैन। थाहा होस्, कुनै भ्रममा आफैलाई धोका दिने काम केपी ओलीले गर्दैन। आयोग बन्यो के उद्देश्यका लागि भन्दा कसले बनायो आयोग, कसले बनायो भन्दा केपी ओलीलाई गिरफ्तार गर्नै पर्छ, थुन्नै पर्छ भन्ने। कतिपयलाई लाग्ला केपी ओलीलाई थुन्न सकिन्छ, थुन्ने अपराध गर्न सकिन्छ, अपराध हो त्यो, गर्न सकिएला, परिणाम जे होला। सुशीला कार्कीको डरले केपी ओली भाग्छ भन्नु के सोच्यो तपाईँहरूले? कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएँ, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। हल्ला चलाइएको छ, एमाले निर्वाचन अस्वीकार गर्यो, बहिष्कार गर्यो, चुनाव गराउँदैन भन्दैछु म, निर्वाचन गराउँदैन भन्दैछु म, अस्वीकार गरेको नगराउने निर्वाचन कसरी अस्वीकार गर्यो, नगराउने निर्वाचन बहिष्कार कसरी हुन्छ भने एमाले बहिष्कार गर्ने भनेको छ, गराउँदैन निर्वाचन भन्दैछु बहिष्कार गर्छ भनेर प्रचार गरेको छ। केमा मुद्दा लाउनुहुन्छ? केमा? तपाईँलाई रिस उठ्यो भन्दैमा मुद्दा, तपाईँलाई रिस उठ्यो भन्दैमा थुन्ने के अरू कुनै आधार छ, कारण छ? यस्तो यो कुनै जग नभएको असंवैधानिक सरकारलाई देश जिम्मा छोडेर हामी विदेश भाग्छौँ? के सोचेको छ? मलाई जति बेर काम पर्छ त्यति बेर म साँगा कट्ने होइन, नेपालको सरहदभित्र जहाँ पनि घुम्न जानेछु।
बाहिर यसरी बोले पनि तत्कालीन प्रधानमन्त्री ओली भित्रभित्रै भने सरकारले आफूलाई पक्राउ गर्न सक्ने भन्दै डरले छटपटिरहेका छन्, किनकि उनी विरुद्ध प्रहरीमा हत्याको जाहेरी परेको छ। जेनजी आन्दोलनका क्रममा कलिला युवाको हत्या गरेको अभियोगमा असोज 20 गते नै ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध प्रहरीमा जाहेरी परेको थियो। जेनजीहरूले निरन्तर रूपमा ओलीलाई पक्राउ गर्न सरकारलाई दबाब दिइरहेका छन्। गृहमन्त्री ओम प्रकाश अर्याल पनि ओलीलाई पक्राउ गर्न अनेकन जुक्ति खोजिरहेका छन्। यस्तो अवस्थामा आफू जुनसुकै बेला प्रहरी हिरासतमा पुग्न सक्ने त्रासमा ओली देखिन्छन्, जुन खतरा देखेपछि उनी त्यसको छटपटी सार्वजनिक रूपमै पोखिरहेका छन्।
सुशीला कार्कीको डरले केपी ओली भाग्छ भन्नु के सोच्यो तपाईँहरूले? कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएँ, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ। यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ। केपी ओली सोझो छ भन्दैमा बोगस आयोगहरू जसले जहाँ जहाँ बनाउँदै हिँड्छ, जसले बोलाउँदै जान्छ, जसले सोध्दै जान्छ, त्यहाँ त्यहाँ लुरु लुरु गएर बयान दिने खालको त्यस्ता काम केपी ओलीले गर्दैन। थाहा होस्, कुनै भ्रममा आफैलाई धोका दिने काम केपी ओलीले गर्दैन। आयोग बन्यो के उद्देश्यका लागि भन्दा कसले बनायो आयोग कसले बनायो भन्दा केपी ओलीलाई गिरफ्तार गर्नै पर्छ, थुन्नै पर्छ भन्ने। कतिपयलाई लाग्ला केपी ओलीलाई थुन्न सकिन्छ, थुन्ने अपराध गर्न सकिन्छ, अपराध हो त्यो, गर्न सकिएला, परिणाम जे होला। हल्ला चलाइएको छ, एमाले निर्वाचन अस्वीकार गर्यो, बहिष्कार गर्यो, चुनाव गराउँदैन भन्दैछु म, निर्वाचन गराउँदैन भन्दैछु म। अस्वीकार गरेको नगराउने निर्वाचन कसरी अस्वीकार गर्यो? नगराउने निर्वाचन बहिष्कार कसरी हुन्छ भने एमाले बहिष्कार गर्ने भनेको छ। गराउँदैन निर्वाचन भन्दैछु, बहिष्कार गर्छ भनेर प्रचार गरेको छ। मसँग काम गरेको एक्सपिरियन्स छ, म काम गर्ने मानसिक शारीरिक क्षमता पनि राख्छु। फेरि प्रधानमन्त्री नहोस् भनेर पूजा गर्न मन लाग्नेले पूजा गरे हुन्छ, मेरो त्यसमा केही आपत्ति छैन, मलाई प्रधानमन्त्री हुनै छैन। तर यदि जनताले भन्यो भने सम्पादकले भनेको मान्ने कि भोटर्सले भनेको मान्ने भन्दाखेरि मैले भोटर्सले भनेको मान्नुपर्ने हुन्छ। दिनै पछि केपी ओलीलाई कसरी गिरफ्तार गर्ने, कसरी झुट्टा मुद्दा लगाउने भनेर बैठक बसेर बन्छ देश? केमा मुद्दा लाउनुहुन्छ? केमा? तपाईँलाई रिस उठ्यो भन्दैमा मुद्दा, तपाईँलाई रिस उठ्यो भन्दैमा थुन्ने, के अरू कुनै आधार छ, कारण छ? फेरि केपी ओलीलाई कसरी कुनै न कुनै बाटो त निकाल्नै पर्यो भनेर बैठक बसाउँछ, थुन्नै पर्यो। यस्तो यो कुनै जग नभएको असंवैधानिक सरकारलाई देश जिम्मा छोडेर हामी विदेश भाग्छौँ? के सोचेको छ? हामी त देशभित्र बसेर, जेलमा बसेर होस् कि भूमिगत बसेर होस् कि जसरी होस्, जेल देशभित्रै बसेर सङ्घर्ष गरेर आएको शक्ति हो। चुनाव गराउने अरे मलाई झापामा मेरो घर जलाइयो, अनि जलाइयो भने हेर्न जान पाउनु परेन, हेर्न जान पनि नपाउने काठमाडौँ उपत्यका साँगा तरेर उता गएर धुलीखेलमा मिटिङ गर्न नपाउने, क्या गजबको सरकार छ। मलाई जति बेर काम पर्छ त्यति बेर म साँगा कट्ने होइन, नेपालको सरहदभित्र जहाँ पनि घुम्न जानेछु। के कानुनले समाउँछ, के कानुनले थुन्छ, कुन लोकतन्त्रले थुन्छ, त्यो म हेर्छु। जथाभावी गर्ने, मन पर्ने गर्ने, कहाँबाट ल्याएको तिमीले यो देश? हाम्रो होइन। मौखिक आदेश जे पनि गर्न पाइन्छ, निर्णय भनेर जे पनि गर्न पाइन्छ, कारण हुनुपर्दछ। हदबन्दी गर्ने, चुनावमा जान नदिने, दलहरूलाई चुनावमा भाग लिन नदिने, अनि फागुन 21 मा चुनाव गर्ने, पोलिटिकल पार्टीहरूसँग संवाद नगर्ने, निषेध गर्ने, दमन गर्ने, फागुन 21 मा चुनाव हुन्छ भन्छ। वाह, यो तपाईँहरूको सोचै त्यस्तै भएको हो सरकार कि दुनियाँलाई ढाँटेको हो तपाईँहरूले? सोचै त्यस्तो भएको हो भने छोडिदिनुहोस्, यो काम लाग्दैन। ढाँटेको हो भने जनता सचेत छ, काम लाग्दैन, यो चुनाव हुनेवाला छैन। त्यसकारण हामीले विघटित संसद पुनर्स्थापना भने।